नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको माग राख्दै एमालेद्वारा आज पनि प्रतिनिधि सभा बैठक अवरुद्ध। बैठक भदौ 3 गतेसम्मका लागि स्थगित। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद ब्रेक सू भित्रको सुन निकालियो। पगालेर सुनको एकीन तौल निकाल्न एक साता लाग्ने। भारी वर्षाका कारण भारतको हिमाचल राज्यमा 2 दिनमै 21 जनाको मृत्यु। सबै शिक्षण संस्था बन्द। केही जिल्लामा 24 घण्टादेखि लगातार वर्षा। र इङ्लिस प्रिमियर लिगमा म्यानचेष्टर युनाइटेडले आज सिजनको पहिलो खेल खेल्दै घरेलु मैदानमा उल्भ्सलाई पराजित गर्ने लक्ष्य। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधपछि प्रतिनिधि सभाको बैठक आज पनि स्थगित भएको छ। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै एमाले सांसदहरूले नाराबाजी गरेपछि बैठक भदौ 3 गतेसम्मका लागि स्थगित गरिएको छ। सुन तस्करी प्रकरणमा राज्यले रवाफ देखाइरहेको भन्दै समिति गठन बिना सदन खुलाउन नसकिने भन्दै एमाले सांसदहरूले नाराबाजी गरेका हुन्।
सरकारको गृहमन्त्रीको, प्रधानमन्त्रीको र यहाँ अर्थमन्त्रीको प्रभाव र प्रभावको कारणले ती सिसी क्यामेराहरू डिलिट गरिएका होलान्, ती प्रहरीहरूलाई निष्क्रिय गरेका होलान्, ती राजस्व विभागका कर्मचारीलाई निष्क्रिय गरेका होलान्, नत्र भने किन देखिँदैन? आज यो सन्दर्भ यो ढङ्गले विकसित हुँदै आएको छ।
अन्तत ती मोबाइल लिन आए।
बैठकको सुरुमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले आफूलाई आतंककारी शैलीमा पक्राउ गरिएको भन्दै गृहमन्त्रीको राजीनामा माग गरेका थिए।
यो अहिलेको गृहमन्त्री जसले मलाई आतङ्ककारी जस्तो बनाएर एरेस्ट गर्नुभयो, उहाँले बिना शर्त राजीनामा गर्नुपर्छ। यो मेरो अहिलेदेखि अन्तिमसम्म यो माग रहनेछ।
नेकपा एमालेको अवरोधका कारण साउन 10 गतेदेखि नै प्रतिनिधि सभा बैठक बस्न सकेको छैन। नेपाली काङ्ग्रेसले सुन तस्करी प्रकरणको छानबिन गर्न उच्चस्तरीय समिति आवश्यक नभएको निष्कर्ष निकालेको छ। सिंहदरबारमा आज बसेको काङ्ग्रेस संसदीय दलको बैठकले 1 क्विन्टल सुन तस्करी प्रकरणको छानबिन राज्यकै अन्य निकायले गरिरहेकाले उच्चस्तरीय समिति गठन आवश्यक नभएको निष्कर्ष निकालेको हो। एमाले उच्चस्तरीय समिति गठनको माग गर्दै लगातार संसद अवरुद्ध गर्दै आएको छ। यसलाई काङ्ग्रेसले एमालेको गैर जिम्मेवारपना भनेको छ। संसदमा एमालेको अवरोध हटाउन अन्य दलसँग छलफल गर्ने निर्णय काङ्ग्रेसले गरेको छ।
लामो समयसम्म सदनमा छलफल हुन नसक्ने गरी संसद अवरुद्ध गर्ने कार्य गैर जिम्मेवारी हो। सदन अवरुद्ध भएका कारण एकातर्फ जनताका सरोकारका विषय सदनमा उठ्न सकेको छैनन् भने अर्कोतर्फ सदनमा विचाराधीन महत्त्वपूर्ण विधेयक कानुन बन्न सकेका छैनन्। सरकारबाट नयाँ विधेयक प्रस्तुत गर्ने, प्रतिनिधि सभामा विषयगत समितिको नेतृत्व चयन गर्ने कार्य अवरुद्ध छ। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक सत्तारूढ दलहरूसँगै प्रमुख प्रतिपक्षी लगायत अन्य सबै दलसँग संवादको अग्रसरता लिएर अवरुद्ध संसद सुचारू गर्न पहल गर्ने निर्णय गर्दछ।
बैठकले बाढी पहिरो पीडितको उद्धार र राहतसँगै विभिन्न रोगबाट पीडित नागरिकलाई तत्काल उपचारको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय पनि गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको ब्रेक सू भित्रको सुन जोख्ने प्रक्रिया सुरु भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पत्र लेखेपछि नेपाल राष्ट्र ब्याङ्कको टक्सार महाशाखाले सुन जोख्ने प्रक्रिया थालेको हो। राष्ट्र ब्याङ्कले ब्रेक सू भित्रको सबै सुन छुट्याइसकेको छ। अब त्यसलाई पगालेर परीक्षण गरी तौल मापन गरिने महाशाखाका निर्देशक थानेश्वर आचार्यले जानकारी दिए। महाशाखाका अनुसार यो सबै काम सक्न करिब एक साता लाग्नेछ।
फास्ट ट्र्याकबाट अगाडि बढाउने प्रयास गरेको छु र आज सायद यी सबै सेपरेट गर्ने काम चाहिँ सम्पन्न गर्छौँ। ढिलै भए पनि 6 बजीसम्म भए पनि हामीले सम्पन्न गर्छौँ र भोलि हामीले त्यसको कालो पदार्थमा एसिडमा गर्ने हो कि पोल्ने हो त्यो प्रक्रिया अगाडि बढाइसकेपछि चाहिँ यो हाम्रो गाल्ने प्रक्रिया अगाडि जान्छ र गाल्ने प्रक्रिया चाहिँ हामीले एक दिनमा टुङ्गाइदिन्छौँ, र हामीलाई अलिकति समय लाग्ने भनेको आरसी परीक्षण हो, त्यो केमिकल टेस्ट गर्नुपर्छ, त्यसको लागि 3 दिन लाग्छ र समग्रमा भन्दाखेरि चाहिँ एक हप्ताभित्र यसको रिजल्ट आउँछ।
राजस्व अनुसन्धान विभागले साउन 2 गते विमानस्थलको भन्सार कार्यालयबाट छुटेको सुन रहेको ब्रेक सू बरामद गरेको थियो। उक्त सुन जोख्नका लागि विभागले महाशाखामा साउन 4 गते पठाएको थियो। 154 किलो ब्रेक सूभित्र कति परिमाणमा सुन छ भन्ने अझै टुङ्गो लागेको छैन। उक्त सुन प्रकरणमा अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफूलाई लागेका आरोपलाई चुनौती दिन विदेशको कार्यक्रम स्थगित गरेर फर्किएको बताएका छन्। प्रवासी संगठनको निम्तोमा युरोपका 4 देशका कार्यक्रममा भाग लिएर फर्किएपछि त्रिभुवन विमानस्थलमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष नेपालले आफूलाई गलत आरोप लगाइएकोमा चित्त दुखेको बताए। उनले ललिता निवास जग्गा प्रकरणमा आफूले कुनै गल्ती नगरेकाले छानबिनमा सहयोग गर्ने बताए।
केही केहीहरूले त माधव नेपाल भागे, लुकेर बसेका छन्, उनको नेपालमा फर्किने योजना पनि छैन, हिम्मत पनि छैन भनेर भनिसकेपछि मेरो पनि बानी के छ भने चुनौती नदिएसम्म त म चुप लागेर बस्छु, चुनौती दिइसकेपछि सिधा सामना गर्छु। म त्यस्तो नेचरको मान्छे हुँ, म नबोल्दिनँ, बोलिसकेपछि अब तह लगाउनु छ भने तह लगाएरै छोड्छु।
बालुवाटार मास्टर प्लान आफूले असल मनसायले अघि बढाएको उल्लेख गर्दै उनले उक्त जग्गामा नक्कली मोही कसरी पर्यो भन्ने विषयमा छानबिन हुनुपर्ने बताए। अध्यक्ष नेपालले देशमा थप राजनीतिक सङ्कट उत्पन्न भएकाले समेत भ्रमण छुट्याउन बाध्य भएको बताए। उनले बदलिदो परिस्थितिका बारेमा शीर्ष तहमा आवश्यक छलफल गरेर मात्र पार्टीको धारणा बनाउने जनाए। लामो समयदेखि संसद अवरुद्ध हुनु दुखद रहेको भन्दै उनले संसद चलाएर नै समस्याको समाधान गर्न सकिने बताए। अध्यक्ष नेपाल युरोपका 4 मुलुक स्विजरल्यान्ड, स्पेन, क्रोएसिया र बेलायतमा हुने प्रवासी संगठनको कार्यक्रममा भाग लिन साउन 22 गते युरोप प्रस्थान गरेका थिए। ललिता निवास प्रकरणमा छानबिन हुनासाथ विदेशिएको भन्दै आरोप लागेपछि उनी बाँकी कार्यक्रम स्थगित गरेर आज स्वदेश फर्किएका हुन्। नेपाल भदौ 1 गते स्वदेश फिर्ने कार्यक्रम थियो। अविरल वर्षासँगै खसेको पहिरोले देशका विभिन्न राजमार्गका साथै साना ठूला बाटो अवरुद्ध भएका छन्। हिजो रातिदेखि सिद्धार्थ राजमार्ग अवरुद्ध भएको छ। राजमार्ग अन्तर्गत पाल्पा बुटवल सडक खण्डको तिनाउ गाउँपालिका 3 भूतखोला दोभान क्षेत्रमा ठूलो पहिरो खसेको दोभान प्रहरी चौकीले जनाएको छ। पहिरो आइतबार राति 11:45 बजे खसेको हो। प्रहरीका अनुसार सडक डिभिजन कार्यालयले बिहान 5 बजेदेखि मेसिन लगाएर पहिरो पन्छ्याउने काम गरिरहेको छ। पहिरोसँगै रुख ढुङ्गा माटो समेत खसेकाले पन्छ्याउन समय लाग्ने प्रहरीले जनाएको छ। राजमार्ग अवरुद्ध भएपछि रूपन्देही, नवलपरासी, कपिलवस्तु लगायतका तराईबाट पहाड जाने र पहाडबाट तराई झरेको सवारी साधन बाटोमै रोकिएका छन्। राजमार्ग भएर पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, कास्की, पर्वत, म्याग्दी, मुस्ताङ, बागलुङसम्मका दैनिक 10,000 सवारी साधन सञ्चालन हुन्छ। यसैगरी शनिबारको लगातारको वर्षापछि आएको बाढीका कारण हेलम्बु, मेलम्ची र 5 पोखरी सडक खण्ड अवरुद्ध भएको छ। ग्यालथुम, चनौटे, तालामाराङ, सिमखेत लगायत ठाउँमा बाढीसँगै पहिरो जाँदा मेलम्ची हेलम्बु सडक खण्ड अवरुद्ध भएको हो। त्यस्तै मेलम्ची, तिपेनी र जलबिरे बलेफी सडक खण्डको विभिन्न स्थानमा पहिरो जाँदा बाटो अवरुद्ध भएको छ। अवरुद्ध बाटोका कारण गाउँदेखि काठमाडौँसम्मको सिधा यातायात सञ्चालन नहुँदा स्थानीय यात्रुलाई सास्ती भएको छ। सडक अवरुद्ध हुँदा हेलम्बु गाउँपालिका र मेलम्चीका स्थानीय प्रभावित भएका छन्। पानीको बहाव हेरेर सडक सञ्चालन गरिने मेलम्ची नगरपालिकाका प्रमुख आयतमान तामाङले जानकारी दिएका छन्। हिजो साँझदेखि नदीले सडक कटान गरेकाले बिहानैदेखि जिल्लाका विभिन्न सडक खण्डमा यातायातका साधन सञ्चालनमा समस्या आएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। मदन भण्डारी राजमार्ग अन्तर्गत उदयपुरको गाईघाट कटारी सडक खण्डको उदयपुर गढी गाउँपालिका 6 दनुबार बेसी र आसपासका ठाउँहरूमा हिजोदेखि पहिरोले अवरुद्ध सडक खुलाउने प्रयास भइरहेको छ। मवासी खोलाको पुल नजिकै ठूलो मात्रामा पहिरोले सडक पुरिएको छ। बाजुराको मुख्य राजमार्गका रूपमा रहेको साफे मार्तडी राजमार्ग आइतबार मध्यरातिबाट पहिरो आएपछि राजमार्ग अवरुद्ध भएको छ। लगातारको अविरल वर्षाका कारण उक्त राजमार्गको अमकोटमा पहिरो आएपछि सोमबार बिहानबाट पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। अब जनमतमा आजको प्रश्न।
हाम्रो प्रश्न छ, प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी हुन नसक्नुलाई के भन्ने? ए बजेटको दुरुपयोग, बी दीर्घकालीन योजना अभाव र सी कार्यकर्ता पोस्ने मेलो। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। उद्योगी र ट्रेड युनियनका प्रतिनिधिबीच सहमति जुट्न नसकेपछि सरकारले श्रम ऐनको अधिकार प्रयोग गरेर श्रमिकको मासिक न्यूनतम पारिश्रमिक आफै तोक्ने तयारी गरेको छ। पटक पटकका वार्तामा उद्योगी र मजदुरका प्रतिनिधिबीच कुरा नमिलेपछि सरकारले आफै न्यूनतम ज्याला तोक्ने तयारी गरेको हो। श्रमिकले पाउँदै आएको भत्तासहितको 15,000 न्यूनतम पारिश्रमिकमा 15 देखि 17% थपेर नयाँ न्यूनतम पारिश्रमिक निर्धारण गर्न लागि हो।
नजिक नजिक पुग्दाखेरि पनि हामी अब एकदम ब्ल्याक एन्ड व्हाइटमा चाहिँ हामीले प्राप्त गर्न सकेनौँ त्यो सहमति। ब्ल्याक एन्ड व्हाइट, तर सहमतिको नजिक पुग्यौँ, सबै कुरो सहमत भए पनि ब्ल्याक एन्ड व्हाइटमा हामीले गर्न नसकेपछि हाम्रो सरकारको तर्फबाट हाम्रो कर्तव्य हो, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आफ्नो निर्णयका आधारमा अब यो महिनाभित्र टुङ्ग्याउँछ।
सरकारले बजारको महँगी र अर्थतन्त्रका सूचक हेरेर श्रमिकको न्यूनतम पारिश्रमिक 17,130 रुपियाँ तोक्ने गृह कार्य गरेको छ। उद्योगीले श्रमिकको न्यूनतम पारिश्रमिकमा 14% मात्र बढाउन आग्रह गर्दै आएका छन्। श्रमिकले भने 25,000 पुर्याउनु पर्ने माग गरेका छन्। अहिले श्रमिकको आधारभूत पारिश्रमिक मासिक 9,385 रुपियाँ छ। त्यसमा 5,615 रुपियाँ भत्ता थपेर 15,000 पाउँछन्। श्रम ऐनले हरेक 2 वर्षमा तलब बढाउनु पर्ने व्यवस्था गरेको छ। निर्माण व्यवसायीले पाउनुपर्ने सबै भुक्तानी दिन सरकार सहमत भएको छ। आन्दोलनरत निर्माण व्यवसायीसँग आज अर्थ मन्त्रालयमा भएको छलफलमा अर्थमन्त्री प्रकाश शरण महतले हालसम्म भएको कामबाट सिर्जित दायित्वको भुक्तानी दिने जनाएका हुन्। तर काम अघि बढ्न नसक्ने देखिएमा त्यस्ता आयोजनाको ठेक्का तोडिने मन्त्री महतले स्पष्ट पारेका छन्। हाल कुन आयोजना कस्तो अवस्थामा छ र त्यस्ता आयोजनाको सिर्जित दायित्व कति हो भन्ने स्पष्ट तथ्याङ्क ल्याउन पनि मन्त्री महतले निर्माण व्यवसायीलाई आग्रह गरेका छन्। आयोजनामा काम भइसकेको अवस्थामा त्यसको दायित्व सरकारले बेहोर्ने उनको भनाइ छ। सम्बन्धित आयोजनामा बिल पेश गरेको एक महिनाभित्र अर्थ मन्त्रालयमा आइसक्ने र त्यसको 15 दिनभित्र भुक्तानी दिइसक्ने पनि मन्त्री महतले जनाएका छन्। कोशी प्रदेशसभाको बैठक भदौ 1 गते दिउँसो बस्ने भएको छ। प्रदेशसभा सचिवालयका प्रदेशसभा सचिव गोपाल प्रसाद पराजुलीले बैठकबारे सूचना प्रकाशित गर्दै शुक्रबार दिउँसो 1 बजेका लागि बैठक आह्वान गरिएको बताएका छन्। यसअघि असार 15 गते तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत फेल भएपछि स्थगित भएको बैठक भदौ 1 गतेका लागि बोलाइएको हो। यसअघि कोशी प्रदेशसभा नियमित सञ्चालन हुन नसक्दा संसद सचिवालयमा दर्ता भएका दुईवटा प्रतिस्थापन विधेयक निष्क्रिय बनेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री कार्यालयका अनुसार प्रदेश निजामती सेवा ऐन पहिलो संशोधन अध्यादेश 2080 र स्थानीय सेवा गठन तथा सञ्चालन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न ल्याइएको विधेयक निष्क्रिय बनेको हो। प्रदेशसभा पुनः नियमित सञ्चालन हुन नसके संसदमा दर्ता भएको बजेट सम्बन्धी अध्यादेश निष्क्रिय हुने सम्भावना छ। उक्त अध्यादेश संसदमा गत असार 14 गते पेश भएको थियो। संविधान अनुसार संसदमा पेश भएको 60 दिनभित्र अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक ल्याउनु पर्ने व्यवस्था रहेको छ। कारागार प्रमुख र प्रहरी सहायक निरीक्षक विरुद्ध पक्राउ पुर्जी जारी भएपछि जिल्ला कारागार सङ्खुवासभामा मृत्यु भएका दुईजना कैदीको शव घटना भएको 6 दिनपछि आज आफन्तले बुझेका छन्। कारागार प्रमुख राजेन्द्र घिमिरे र सहायक निरीक्षक लक्ष्मी चौधरीको नाममा प्रहरीले पक्राउ पुर्जी जारी गरेको सार्वजनिक गरेको छ। किटानी जाहेरीपछि शवको पोस्टमार्टम गरिए पनि घटनामा संलग्नको नाम सार्वजनिक नगरेको भन्दै आफन्तले शव बुझ्न मानेका थिएनन्। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले पीडित पक्षले दिएको जाहेरीको सो घटनामा 10 जना प्रहरी र 5 जना कैदीबन्दीमाथि अनुसन्धान गरिरहेको बताउँदै आएको छ। कुटपिटबाट सङ्खुवासभाका विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामीको बुधबार मृत्यु भएको थियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।